अविरल वर्षासँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोका कारण जनजीवन प्रभावित भएको छ भने सडक अवरुद्ध भएका छन्। वर्षा नरोकिएका कारण सडक अवरुद्ध हुने क्रम बढ्दै गएको छ। बाढीका कारण विभिन्न ठाउँका बस्ती डुबानमा परेका छन्। ललितपुरका धापाखेल, शङ्खमूल लगायतका नदी किनार छेउका सुकुम्बासी बस्ती बाढीका कारण जनजीवन प्रभावित भएको छ। साथै नदी छेउका सडकहरू डुबानमा परेका छन्। दिनभर कहाँ कहाँ के के भयो? भारी वर्षाका कारण भक्तपुरको हनुमन्ते खोलामा आएको बाढी सतहभन्दा माथि पुगेर बस्तीमा पसेको छ। भक्तपुर नगरपालिकाको हनुमन्ते नदी किनारका बस्ती, मनोहरा नदी किनारका करिब 650 घर बाढीको जोखिममा छन्। चाङ्गु नारायण, सूर्यविनायकका केही क्षेत्र पहिरोको जोखिममा छन्। दोलखाको गौरीशङ्कर नगरपालिका 9 स्थित डोडाङमा अविरल वर्षापछि आएको बाढीमा परेर सोही स्थानका एकजना बेपत्ता भएका छन् भने 3वटा घर बगेका छन्। राप्ती नदीमा बगेर राजपुर गाउँपालिकाका एक युवक बेपत्ता भएका छन् भने खोलाले ट्र्याक्टर पल्टाउँदा गडुवा गाउँपालिकाको एकजनाको मृत्यु भएको छ। अविरल वर्षाका कारण लमही नगरपालिका 7 हसनापुर, राप्ती गाउँपालिका 5 लठौवाका दर्जनौं घर डुबानमा परेका छन्। म्याग्दे खोलामा आएको बाढीले जिल्लाको म्याग्दे गाउँपालिका 4 स्थित घुम्ती बजारका घर डुबानमा परेका छन्। म्याग्दे खोलामा आएको बाढीले घरहरू डुबानमा परेका हुन्। तनहुको बन्दीपुर गाउँपालिका 4 विमलनगर स्थित मर्स्याङ्दे नदीले जलसतह पार गरेको छ। सतर्कता तह पार गरेकाले मर्स्याङ्दे नदीमा बाढी आउन सक्ने सम्भावना रहेको भन्दै तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन र सावधानी अपनाउन आग्रह गरिएको छ। नारायणी नदीमा पनि सतर्कता तह पार गरेपछि तटीय क्षेत्रमा सतर्कता अपनाउन आह्वान गरिएको छ। बाढी पहिरोका कारण 36वटा सडक खण्डमा सवारी आवागमन ठप्प भएको छ। काठमाडौँ उपत्यकासँगै जोडिएको कान्ति लोकपथ र चितलाङ मकवानपुर सडक पूर्ण रूपमा अवरुद्ध छ। कोशीको दक्षिण कोशी मार्ग र कोशी मार्गमा पनि यातायात ठप्प छ। ललितपुरको गोदावरी नगरपालिका 13 ठेचुमा नक्खु खोलाको बाढीले टिप्पर बगाएको छ। बल्खुको तरकारी बजारमा पनि पानी पसेको छ। मनसुनजन्य विपदमा परी अहिलेसम्म 28 जनाले ज्यान गुमाएका छन् भने एक बेपत्ता हुनुका साथै अन्य 25 जना घाइते भएका छन्। पहिरोबाट 24 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। त्यस्तै बाढीबाट 4 जनाको मृत्यु भएको, 1 जना बेपत्ता भएको र 2 जना घाइते भएको सरकारी तथ्याङ्क छ। भारी वर्षाका कारण 4 जना घाइते भएका छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले आइतबारसम्म मुलुकका विभिन्न स्थानमा बाढीको जोखिम रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।